आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम जनचासोका साथ उपस्थित भएको छु म सुस्मिता। कार्यक्रम जनचासो न्युज पार्क मिडिया प्रणालीद्वारा उत्पादित कार्यक्रम हो। यो कार्यक्रम तपाईले प्रत्येक महिनाको पहिलो सोमबार र तेस्रो सोमबार नेपाल टेलिभिजन इटहरीबाट बेलुकी 7 बजेको समाचार पश्चात हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा हामी जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषयवस्तुलाई समावेश गरी प्रसारण गर्ने गर्छौँ। आधुनिक समाज निर्माणको लागि सडक तथा यातायातको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। चौडा र दिगो सडक सञ्जाल, वैज्ञानिक यातायात व्यवस्थापन, रेल र तेलमाथिको पहुँच अनि ऊर्जा र वैकल्पिक ऊर्जामाथिको उचित व्यवस्थापन नै विकासको लागि आधारभूत शर्त मानिन्छ। सडक तथा यातायातको उचित व्यवस्थापन जनताको चौतर्फी विकासको प्रमुख आधार हो। शिक्षा, स्वास्थ्य, कृषि, औद्योगिक क्षेत्र तथा अन्य थुप्रै आधारभूत संरचनामाथि सहज अनि सबल पहुँचका लागि यातायातको विकास अपरिहार्य छ। भौगोलिक जटिलता, हिमाल, पहाड र तराई एकै ठाउँ भएको देशका लागि त छन् सडक तथा यातायात हाम्रा लागि मुटु नै हुन्। सडक विस्तारले विकासको मूल नै फुट्छ भन्ने उदाहरण उदयपुरको बेलका नगरलाई पनि लिन सकिन्छ। सडक सञ्जालले नजोडुन्जेलसम्म वर्षायाममा अन्य ठाउँबाट सम्पर्क विच्छेद हुने यो नगर अहिले सबैको आकर्षणको केन्द्र बन्दै गएको छ। सडकको महत्त्वलाई यहाँका जनताले कसरी बुझेका छन् त? हेर्नुहोस् यो रिपोर्ट। आधुनिक समाज निर्माणको लागि सडक तथा यातायातको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। चौडा र दिगो सडक सञ्जाल, वैज्ञानिक यातायात व्यवस्थापन, रेल र तेलमाथिको पहुँच अनि ऊर्जा र वैकल्पिक ऊर्जामाथिको सहज व्यवस्थापन नै विकासको लागि आधारभूत शर्त मानिन्छ। सडक तथा यातायातको उचित व्यवस्थापन जनताको चौतर्फी विकासको प्रमुख आधार हो। शिक्षा, स्वास्थ्य, कृषि, औद्योगिक क्षेत्र तथा अन्य थुप्रै आधारभूत संरचनामाथि सहज र सबल पहुँचका लागि यातायातको विकास अपरिहार्य छ। भौगोलिक जटिलता, हिमाल, पहाड र तराई एकै ठाउँमा भएको देशमा त छन् सडक तथा यातायात हाम्रा लागि मुटु नै हुन्। सडक विस्तारले विकासको मूल नै फुट्छ भन्ने उदाहरण उदयपुरको बेलका नगरलाई पनि लिन सकिन्छ। सडक सञ्जालले नजोडुन्जेलसम्म बर्खायाममा अन्य ठाउँबाट सम्पर्क नै विच्छेद हुने नगर यतिखेर सबैको आकर्षणको केन्द्र बनेको छ। सडक नहुँदा विभिन्न समस्या हुने गरेको र बिरामी पर्दा पनि बाटो अभावकै कारण धेरैले बाटोमै अकालमै ज्यान गुमाउनु परेको बेलकाका स्थानीय सम्झन्छन्। तर सडक सञ्जालले जोडिएपछि धेरै सहज हुनुका साथै समयको पनि बचत हुने गरेको उनीहरू बताउँछन्।
फराकिलो भइदिए झन् उत्तम होइन, तर पहिलाको अनुपातमा यही पनि भइरहेछ, ठिकै एकदम भइरहेछ। हामीलाई पहिलाको अनुपातमा चाहिँ एकदम अब यो हामीले धेरै जस्तो भइरहेछ होइन, तर अझै अझै फराकिलो भए झन् राम्रो।
त्यतिखेर अब गाडीहरू हिँड्न नहुने होइन, अब कच्ची बाटो यता उता जाँदैन थियो। अहिले भनेको धेरै अब परिवर्तन भयो नि, बाटो भएकोले राम्रो भएको छ। बाटो भएर गाडी घोडामा हिँड्न पाइएको छ, यस्तै त हो नि। साह्रो गाह्रो पर्दा होइन, त्यसो हिँड्ने अब मर्नु परेको छैन। तर अब हस्पिटलमा पनि लान पाइराखेकै छ।
हामीलाई पहिला धेरै गाह्रो थियो होइन, गोरुगाडामा जन्ती जानुपर्ने हुन्थ्यो, हिँड्दै सबै काम हिँडेरै गर्नु पर्थ्यो, साइकल पनि चल्दैन थियो। यो बाटो आइसकेपछि हामीलाई धेरै सवारी साधनहरू चलाउन पनि धेरै राम्रो भएको छ, फेसिलिटीहरू धेरै पाएका छन् बेलका नगरका मान्छेहरूले, धेरै राम्रो छ भन्नुपर्छ। हामीलाई यो बाटोले गर्दाखेरि पसल खोल्नलाई होइन, दुख बिमार हुँदाखेरि इमर्जेन्सी घोपा क्याम्पहरू पुग्नलाई अनि टाढाको यात्रा गर्नलाई धेरै सहज भएको छ। बाटो मानव जीवनमा धेरै महत्त्वपूर्ण कुरा हो। सानो बिराम भयो भने पनि अब मर्ने अवस्था आउँछ होइन, बाटो छ भने तत्कालै त्यसको उपचार हुनसक्छ। बाटो एकदमै राम्रो कुरा हो जीवनमा।
यो बाटो नबन्नुभन्दा अगाडि त्यति बेला यातायातको सुविधाहरू थिएनन्। अहिले बनिसकेपछि धेरै यातायात पनि अब तल्लो बाटो महेन्द्र राजमार्ग बन्द हुँदाखेरि यहाँ यातायातको एकदम भिड पनि लाग्ने गरेको पनि छ र बाटो अलिअलि सानो पनि भए जस्तो पनि मलाई लाग्छ। विकासको लागि बाटो त धेरै आवश्यकता छ र महत्त्वपूर्ण पनि कुरा हो। बाटो नभइकन विकास हुँदैन। सबैभन्दा यहाँ विभिन्न ठाउँबाट आउने पर्यटकीय क्षेत्रबाट आउने मान्छेहरूको लागि पनि आगमनको लागि सहजीकरणको लागि बाटोकै आवश्यकता पर्दछ र यहाँबाट कुनै पनि वस्तु उत्पादन, कृषिजन्य वस्तु उत्पादन भयो भने या बाटो नहुँदाखेरि र यातायातको कमी कमजोरी भयो भने त्यो निश्चित बजारसम्म पनि पुर्याउनलाई समस्याहरू हुन्छ र बाटोको त धेरै आवश्यकता छ।
सडकले बेलकालाई जोडेपछि व्यापारमा पनि नयाँ आयाम आएको व्यापारीको भनाइ छ। घुमाउरो बाटो हुँदै सामान खरिदको लागि जानुपर्ने बाध्यताको अन्त्य हुनुका साथै बिक्री वितरण गर्ने सामान ल्याउन आफूहरूलाई सहज भइरहेको उनीहरू बताउँछन्।
पहिले अब व्यापारको लागि हामीले जाने भनेको एउटा फतेपुरबाट मात्रै थियो। अब त्यो फतेपुर, सप्तरी फतेपुरले दिने व्यापार डेलिभरी थिएन। हामी यहीँबाट साइकलबाट हिँडेर बैलगाडा चढामा चलाएर सामान ल्याएर अब त्यसरी चाहिँ व्यापार यहाँ चलिरहेको थियो। अनि यो बाटो भएपछि अब डेलिभरी फतेपुर सप्तरीतिरबाट पनि माल आउने, अब झापा, विराटनगर, इटहरी, धरान, इनरुवादेखिको अहिले हामीलाई माल ल्याएर दिइरहेको छ र त्यो सुविधा हामीले उपभोग गरिरहेका छौँ।
अब यस्तो हो, अब बाटो आउनु त धेरै नै राम्रो कुरा हो होइन। हामीलाई बाटोले त धेरै नै राम्रो भइरहेछ। पहिले व्यापार गर्दाखेरि अब हामीले त्यो फतेपुरदेखि घुमेर इटहरी जानु पर्थ्यो भने अहिले अब हामी 45 मिनटमै हामी इटहरी पुग्छौँ। अनि राम्रै छ, अनि त्यस्तो धेरै नराम्रो त छैन अब। तर व्यापारमा चाहिँ अब बाटो बनिसकेपछि त्यस्तो धेरै राम्रो पनि होइन, त्यस्तो धेरै नराम्रो पनि होइन। सामान ल्याउनु अनि जानु आउनु चाहिँ हामीलाई धेरै सहजै छ। अनि व्यापार चाहिँ अब ठिक ठिकै छ। अब किन भन्दाखेरि अब पहिले त बाटो बनेको थिएन, मान्छेहरू कहीँ पनि जान सक्दैन थियो होइन। अब अहिले त बाटो बनेको छ, एकैछिनमा इटहरी पुगिन्छ, एकैछिनमा विराटनगर पुगिन्छ, अनि धरान पुगिन्छ। अब अहिले भाटभटेनी नयाँ छ होइन। त्यस्तो गर्दा व्यापारमा चाहिँ अलिकति पहिलेभन्दा अलिकति असहज हो कि भन्ने अनुभव चाहिँ भएको छ। अनि अरू चाहिँ बाटोले हामीलाई धेरै राम्रै गरेको छ।
धेरै राम्रो टेवा पुगेको छ बाटोघाटो भइकन। पहिला अब भनेको बेलामा सामान दिन पाइँदैन थियो, लिन जानलाई समस्या हुन्थ्यो। अहिले चाहिँ धेरै सहज नै भएको छ, किनभने गाडीहरू पनि धेरैवटा चल्छन्। पहिला अब घुमेर जानु पर्थ्यो, अहिले सिधा सिधी गाडीहरू चल्छ। बाटो बन्न एकदमै आवश्यकता थियो। हामी कालापानी, लिम्पियाधुरा जस्तै भएका थियौँ, तर बाटो बनिकन हामीलाई धेरै नै सहज भएको छ।
सडक सञ्जालले हरेक ठाउँको मुहार नै फेर्छ भन्ने एउटा उदाहरण उदयपुरको बेलका नगर हो। देश विकासको लागि होस् या परिवर्तनको लागि सडक सञ्जाल महत्त्वपूर्ण छ। जुन ठाउँ सडक सञ्जालले जोडिएको छ त्यस ठाउँमा उल्लेखनीय परिवर्तन भएकै छ। देशको विकास सडक र यातायातको विकासले मापन गरेको हुन्छ। सडकको अर्थतन्त्रमा निकै ठूलो प्रभाव छ। त्यसैले हरेक ठाउँको विकास गर्न र परिवर्तन गर्न सडक अति नै आवश्यक छ। यो रिपोर्टसँगै पालो भएको छ विश्रामको।
न मागेर पाइन्छ न खोजेर पाइन्छ, स्वरोजगार बन्न सिप नै चाहिन्छ।
नेपाल सरकार तथा सिटिभिटीबाट सम्बन्धन प्राप्त।
पूर्वाञ्चलकै पुरानो र स्तरीय तालिम केन्द्र All Electronics and Technical Institute प्राली इटहरीमा निम्न विषयका तालिम लिई बेरोजगारबाट व्यावसायिक बन्नुहोस्।
यहाँ टिओटी तालिम प्राप्त प्रशिक्षकबाट तालिम दिनुका साथै तालिम पश्चात नेपाल सरकार तथा सिटिभिटीबाट मान्यता प्राप्त प्रमाणपत्र समेत प्रदान गरिन्छ।
साथै यहाँ खान बस्न होस्टलको सुविधा सहित विषय अनुसारको पुस्तक पनि पाइन्छ।
सम्पर्क All Electronics and Technical Institute प्राली, पूर्व रोड, इटहरी, सुनसरी, नगरपालिका भवन अगाडि।
सम्पर्क नम्बर
9842035081,
9802035081।
025585479।
नमस्कार, म बेलका नगरपालिकाको नगर प्रमुख दुर्गा कुमार थापा स्वस्तिक। आउँछन् रमाइला चाड पर्व उत्सव तिहार, खुसी मिलनको उत्साहको अनुपम उपहार। दसैँ तिहार छठ ईद उल फितर उधौली उभौली आइरहेछन् लगातार। ल्याउन् यिनले शान्ति समृद्धिको बहार, देश परदेशमा हुने सबैलाई हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद।
बडा दसैँ, शुभ दीपावली, छैठको पावन अवसरमा बेलका बीच फार्म हाउस रिसोर्टको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु। यस रिसोर्टले नेपालमै पहिलोचोटि पानीजन्य खेलहरू जस्तो गोवा, थाइल्यान्डमा चाहिँ हुने पानीजन्य खेलहरू चाहिँ सम्पूर्ण यहीँ नेपालबाट उपलब्ध गराउने हुनाले बोटबाट चाहिँ स्पिड बोटबाट कोसीले बनाएका सुन्दर टापुहरूको अवलोकन भ्रमण गराउने, साथै यहीँनिर आरामदायी स्विमिङ, बोटिङ, पारासाइलिङ, फ्लाइबडीदेखि लिएर यहीँको चाहिँ आरामदायी सुत्ने, बस्ने, खाने सबै किसिमको चाहिँ सेवा सुविधा, सेमिनार हल, इभेन्ट्स हलदेखि सम्पूर्ण सेवा सुविधा सहितको एउटा यस रिसोर्टले सेवा सुविधा दिने भएको हुनाले यहाँहरूलाई कार्तिक 11 गतेदेखि सम्पूर्णलाई आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नेपालीहरूको महान चाड बडा दशैं, तिहार तथा छैठ पर्वको सुखद उपलक्ष्यमा इनरुवा नगरवासी दाजुभाइ दिदीबहिनी तथा देश विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य सहित उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
साथै आफू पनि सुरक्षित रही अरूलाई पनि सुरक्षित बनाई चाडपर्व मनाउनु हुन इनरुवा नगरपालिका नगर कार्यपालिकाको कार्यालय सुनसरी सम्पूर्ण नगरवासीहरूमा हार्दिक अनुरोध गर्दछ।
नगरपालिकाको नगरवासीहरूमा विशेष अनुरोध।
कोरोना भाइरसको सङ्क्रमणलाई मध्यनजर गर्दै अनावश्यक बाहिर हिँडडुल नगरौँ।
अनिवार्य मास्कको प्रयोग गरौँ।
मादक पदार्थ सेवन गरी सवारी साधन नचलाऊ।
जुवा, तास, डाइस लगायतका जुवाजन्य गतिविधि नखेलौँ, नखेलाउँ।
पटका, आतिशबाजी लगायतका सामाजिक वातावरणमा असर गर्ने पटकाजन्य पदार्थ बेचबिखन नगरौँ, नगराउँ।
आफूले बिक्री गर्ने वस्तुहरूको मूल्य सूची उपभोक्ताले देखिने गरी आफ्नो व्यापारिक स्थलमा राखौँ।
कृत्रिम अभाव सिर्जना नगरौँ, नगराउँ।
म्याद सकिएका तथा सडेगलेका सामानहरू बिक्री वितरण नगरौँ।
माछा मासु लगायतका परिकारहरू राम्ररी पकाएर मात्रै खाउँ।
राजन मेहता, नगर प्रमुख।
जमुना गौतम पोखरेल, उपप्रमुख तथा इनरुवा नगरपालिका नगर कार्यपालिकाको कार्यालय सुनसरी।
नमस्कार, म अञ्जनी कुमार पोखरेल, इनरुवा नगरपालिका वडा नम्बर 5 को वडा अध्यक्ष। यस 2078 सालको विभिन्न हाम्रा हिन्दू धर्मावलम्बी, मुस्लिम धर्मावलम्बीहरूले मनाउनु हुने सम्पूर्ण चाडहरूको जितियादेखि लिएर बकरिद, ईद, त्यसै गरी बडा दसैँ, शुभ दीपावली, त्यसै गरी छैठ पर्वको सम्पूर्ण मलाई चिन्नुहुने यस वडाका वडावासीहरू र सम्पूर्ण नगरवासी, त्यसै गरी देश विदेशमा रहनुहुने मलाई सम्पूर्ण चिन्नुहुने महानुभावहरूलाई शुभकामना दिन चाहन्छु।
नमस्कार, म यस वार्डका वार्ड नम्बर 4 का वडा अध्यक्ष श्यामदेव मेहता। यस 2078 सालको विजयादशमी, लक्ष्मी पूजा, छैठ, ईद सबैको लागि म शुभकामना सबैलाई दिन चाहन्छु। हाम्रा नगर तथा वार्डका हाम्रा इष्टमित्र दाजुभाइ दिदीबहिनीहरूलाई दिन चाहन्छु कि माता दुर्गाले सबैलाई स्वास्थ्य राखुन् भनेर शुभकामना दिन चाहन्छु। धन्यवाद।
नेपालीहरूको महान चाड बडा दशैं, तिहार तथा छैठ पर्वको सुखद उपलक्ष्यमा बराह क्षेत्र नगरवासी दाजुभाइ दिदीबहिनी तथा देश विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्यसहित उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
साथै आफू पनि सुरक्षित रही अरूलाई पनि सुरक्षित बनाई चाडपर्व मनाउनु हुन बराहक्षेत्र नगरपालिका सम्पूर्ण नगरवासीहरूमा हार्दिक अनुरोध गर्दछ।
नगरपालिकाको नगरवासीहरूमा विशेष अनुरोध।
कोरोना भाइरसको संक्रमणलाई मध्यनजर गर्दै अनावश्यक बाहिर हिँडडुल नगरौँ।
अनिवार्य मास्कको प्रयोग गरौँ।
मादक पदार्थ सेवन गरी सवारी साधन नचलाउँ।
जुवा, तास, डाइस लगायतका जुवाजन्य गतिविधि नखेलौँ, नखेलाउँ।
पटका, आतिशबाजी लगायतका सामाजिक वातावरणमा असर गर्ने पटकाजन्य पदार्थ बेचबिखन नगरौँ, नगराउँ।
आफूले बिक्री गर्ने वस्तुहरूको मूल्य सूची उपभोक्ताले देखिने गरी आफ्नो व्यापारिक स्थलमा राखौँ।
कृत्रिम अभाव सिर्जना नगरौँ, नगराउँ।
म्याद सकिएका तथा सडेगलेका सामानहरू बिक्री वितरण नगरौँ।
माछा मासु लगायत राम्ररी पकाएर मात्र खाउँ।
निलम खनाल, नगर प्रमुख, बराह क्षेत्र नगरपालिका नगर कार्यपालिकाको कार्यालय सुनसरी।
नेपालीहरूको महान चाड बडा दशैं, तिहार तथा छैठ पर्वको सुखद उपलक्ष्यमा हाम्रा सञ्चालक, शेर सदस्य, कर्मचारी तथा सम्पूर्ण महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य सहित उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
साथै आफू पनि सुरक्षित रही अरूलाई पनि सुरक्षित बनाई चाडपर्व मनाउनु हुन चतरा बहुउद्देश्य सहकारी संस्था सबैमा हार्दिक अनुरोध गर्दछ।
बाबुराम खत्री, व्यवस्थापक।
एवं चतरा सामुदायिक बहुउद्देश्य सहकारी संस्था लिमिटेड, बराह क्षेत्र 2, चतरा परिवार।
नमस्कार, मेरो नाम बसन्त कुमार मगर, बेलाका नगरपालिका वार्ड नम्बर 6 को वडा अध्यक्ष। 2078 सालको बडा दसैँ, शुभ दीपावली, छठको पावन अवसरमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा, बेलाकावासी र वडा नम्बर 6 वासीहरूमा विजयदशमीका हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नमस्ते, म धनपति आचार्य, थोक्सिला ऊर्जा तथा ग्रामीण विकास केन्द्रको अध्यक्ष। 2078 सालको विजयदशमी एवं शुभ दीपावली तथा छैटको उपलक्ष्यमा सम्पूर्ण बेलाकावासी आमा बुवा दाजुभाइ दिदीबहिनीलाई मङ्गलमय शुभकामना दिन व्यक्त गर्छु। र हाम्रो ग्रामीण विकास केन्द्र विद्युत अन्तर्गत सम्पूर्ण ग्राहक महानुभावहरूलाई उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
नेपालीहरूको महान चाड बडा दशैं, तिहार तथा छैठ पर्वको सुखद उपलक्ष्यमा देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, शुभचिन्तक सहित सम्पूर्ण बराह क्षेत्रवासी महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य सहित उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
साथै आफू पनि सुरक्षित रही अरूलाई पनि सुरक्षित बनाई चाडपर्व मनाउनु हुन जनहित क्लब सम्पूर्ण बराह क्षेत्र नगरवासीहरूमा हार्दिक अनुरोध गर्दछ।
लक्ष्मी गर्तौला, अध्यक्ष, जनहित क्लब, बराह क्षेत्र 6, चक्रघट्टी।
अभियोग राई, सचिव। नेपालीहरूको महान चाड बडा दसैँ, तिहार तथा छैठ पर्वको सुखद उपलक्ष्यमा हाम्रा सम्पूर्ण ग्राहक, शुभचिन्तक तथा सम्पूर्ण महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य सहित उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
साथै आफू पनि सुरक्षित रही अरूलाई पनि सुरक्षित बनाई चाडपर्व मनाउनु हुन बराह ट्रेडर्स सबैमा हार्दिक अनुरोध गर्दछ।
प्रोप्राइटर विकास श्रेष्ठ।
बराह ट्रेडर्स, बराह क्षेत्र 7, बाङ्गे बजार।
नमस्कार, म विनिता दाहाल, नेपाली काङ्ग्रेस इनरुवा नगर कार्य समिति उपसभापति तथा सामाजिक अभियन्ता। अहिले आउँदै गरेको हाम्रो हिन्दूहरूको महान चाड, नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली, छैठ पर्वको अवसरमा सम्पूर्ण मेरा शुभेच्छुकजन नगरवासी दाजुभाइ दिदीबहिनी तथा शुभेच्छुकहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
नेपालीहरूको महान चाड बडा दशैं, तिहार तथा छैठ पर्वको सुखद उपलक्ष्यमा हाम्रा सम्पूर्ण अभिभावक, विद्यार्थी, शिक्षक, कर्मचारी, शुभचिन्तक सहित सम्पूर्ण महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य तथा उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
साथै आफू पनि सुरक्षित रही अरूलाई पनि सुरक्षित बनाई चाडपर्व मनाउनु हुन विद्यालय परिवार सबैमा हार्दिक अनुरोध गर्दछ।
तेजबहादुर कार्की, अध्यक्ष, विद्यालय व्यवस्थापन समिति।
नर कुमार राई, प्रधानाध्यापक।
धनबहादुर लिम्बू, शिक्षक अभिभावक सङ्घ।
एवं जलदेवी आधारभूत विद्यालय बराह क्षेत्र 2 जब्दी परिवार। नेपालीहरूको महान चाड बडा दसैँ, तिहार तथा छैठ पर्वको सुखद उपलक्ष्यमा हाम्रा सम्पूर्ण ग्राहक, शुभचिन्तक तथा सम्पूर्ण महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य सहित उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
साथै आफू पनि सुरक्षित रही अरूलाई पनि सुरक्षित बनाई चाडपर्व मनाउनु हुन केसी इलेक्ट्रोनिक्स सबैमा हार्दिक अनुरोध गर्दछ।
प्रोप्राइटर सन्तोष खड्का।
केसी इलेक्ट्रोनिक्स, बराह क्षेत्र 7, बाङ्गे बजार। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम जनचासोमा। कार्यक्रम जनचासोमा आज हामीले बेलका नगरपालिकामा विकास निर्माणको लागि बाटोको कति महत्त्व रहेको छ र त्यहाँका जनताले बाटोको महत्त्वलाई कसरी बुझेका छन् त, यसै विषयमा रहेर कार्यक्रम प्रसारण गरिरहेका छौँ। यातायात तथा सडक निर्माण बिना अन्य पूर्वाधार निर्माण सम्भव नहुने भएकोले सडकलाई पूर्वाधारको पनि पूर्वाधार भन्ने गरिन्छ। जस्तै कुनै आयोजनाको लागि आवश्यक पर्ने औजार र उपकरण पुर्याउन होस् या त्यहाँ रहेका उब्जनीलाई बजारसम्म पुर्याउन नै होस्, सडककै आवश्यकता पर्दछ। यसले पहुँचमा सहजता, आर्थिक विकास गर्नको लागि मद्दत पुर्याउनका साथै जनताको जीवन स्तरमा उल्लेखनीय परिवर्तन ल्याउँदछ, जुन परिवर्तन बेलका नगरवासीले अनुभव गरिरहेका छन्। पिछडिएको ग्रामीण जीवनस्तरबाट विकसित हुँदै सहरीय जीवनस्तरमा परिवर्तन हुँदै गर्दाका तीता मिठा अनुभवसँगै यहाँका नागरिकले सडक सञ्जाललाई मजाले महसुस गरिरहेका छन्। हेर्नुहोस्।
विकासशील देशका लागि पूर्वाधार आर्थिक विकासको इन्जिन हो। दोस्रो विश्वयुद्धपछि एसियाका देशको विकासमा पूर्वाधारको भूमिका महत्त्वपूर्ण रहेको छ। जापान, कोरिया, थाइल्यान्ड, ताइवान लगायतका देशको विकासमा पूर्वाधारको भूमिका देखिसकेको छ। यसले आफ्नै पुँजी परिचालन गर्न सहयोग गर्छ। विकास र समृद्धिको नारामा पूर्वाधारकै अहम भूमिका हुन्छ। सडक तथा यातायातको उचित व्यवस्थापन जनताको चौतर्फी विकासको प्रमुख आधार हो। शिक्षा, स्वास्थ्य, कृषि, औद्योगिक क्षेत्र तथा अन्य थुप्रै आधारभूत संरचनामाथि सहज र सबल पहुँचका लागि यातायातको विकास अपरिहार्य छ। भौगोलिक जटिलता, हिमाल, पहाड र तराई एकै ठाउँमा भएको हाम्रो जस्तो देशको लागि त झन सडक तथा यातायात मुटु नै हुन् भन्दा फरक नपर्ला। यातायात तथा सडक निर्माण बिना अरू पूर्वाधारको विकास सम्भव नहुने भएकाले नै सडकलाई पूर्वाधारको पनि पूर्वाधार भन्ने गरिएको छ। यसले पहुँचमा सहजता, आर्थिक विकास गर्न मद्दत पुर्याउनुका साथै जनताको जीवनस्तरमा पनि उल्लेखनीय परिवर्तन ल्याउने गर्छ। पूर्वाधार विकास र राजनीतिक र भावनात्मक वातावरणसँग पनि जोडिन्छ। पूर्वाधार विकासमा काम गर्न आर्थिक र भौगोलिक रूपमा त्यो सम्भव छ कि छैन भनेर हेर्नुपर्छ। हामीसँग विकासमा बढी राजनीति हाबी छ। सडक भनेको पूर्वाधारको पनि पूर्वाधार हो भन्ने मान्यतालाई सरकारले आत्मसात गरी भौतिक पूर्वाधारलाई विकास र समृद्धिको पूर्व शर्त हो भन्न थालेको छ। यसको पुष्टि विकास बजेटको ठूलो हिस्सा सडक विभागको लागि छुट्याएबाट हुन्छ। त्यसैगरी सरकारले अब मन्त्रालयमै सुरुङ र फ्लाइओभर महाशाखा समेत खोल्ने कुराले सरकार र देशको विकासमा सडकको महत्त्वमा प्रष्ट भएको बुझ्न सकिन्छ। सरकारले सडक निर्माण गर्दा तत्काललाई खर्चिलो देखिए पनि सुरुङ मार्गलाई उच्च प्राथमिकतामा राख्नुपर्छ। सरकारले सन् 2030 सम्ममा 7 लाख किलोमिटर सडक निर्माण गर्ने दीर्घकालीन योजना यसअघि नै अगाडि सारिसकेको छ। सडकको महत्त्व कति छ भन्ने उदयपुरको बेलका नगरलाई हेरेर मात्रै पनि धेरै बुझ्न सकिन्छ। सडक नपुग्दासम्म विकट क्षेत्र चाहिँ भनेको बेलका नगरपालिका सडकको पहुँच पुगेसँगै यसले आफ्नो मुहार मात्र फेरेन, सबैको आकर्षणको केन्द्र बन्न पुगेको छ। प्राकृतिक रूपले सुन्दर दुधकोशी, सप्तकोशी र त्रियुगा नदीले छुट्याएको बेलका नगरको वास्तविक सुन्दरता सडक सञ्जालले छोएसँगै सबैले महसुस गर्न सकेको देखिएको छ। सडक नपुग्दा विकट ग्रामीण क्षेत्रको सानो गाउँले बजार जस्तो लाग्ने रामपुर बजारले अहिले विगतदेखि नै सुगम क्षेत्रमा रहेका बजारसँग प्रतिस्पर्धा गर्न सक्ने आधुनिक बजारको रूपमा आफूलाई रूपान्तरण गरिरहेको छ। विगतमा कोशीको डिल भनेर हेपिएका बेवास्ता गरिएका जग्गाहरूमा यतिखेर करोडौंको लगानीमा होटल रिसोर्ट सञ्चालन भइरहेका छन्। यो सबै सडकको पहुँचकै कारणले सम्भव भएको हो। सडक विस्तार हुँदा धेरै कुरामा सहजता भएको बताउँछिन् बेलका नगरपालिकाकी वडा सदस्य चन्द्रकला परियार।
पहिला धेरै गाह्रो थियो होइन, बाटो नहुँदाखेरि धेरै दुःख पाइएको थियो, पाएको थियो यहाँको जनताहरूले पनि। धेरै मान्छेहरूलाई चाहिँ गाह्रो भइरहेको थियो, समस्या भएको थियो एकदम। कति हिँड्न डुल्नलाई अथवा हामीलाई काम गर्नलाई अथवा कहीँ जानुलाई धेरै समस्या थियो। तर अहिले धेरै राम्रो भइरहेछ। कतै हिँड्न डुल्नलाई, काम गर्नलाई, जे होस् अब हामीलाई हस्पिटलसम्म जानलाई होइन, हामीले खाद्यान्न पनि ल्याउनलाई हरेक कुरामा चाहिँ हामीलाई धेरै सुविधा भएको छ अहिले। बाटो बन्नु चाहिँ धेरै महत्त्व छ अब, किनभने बाटो भएन भने भने जस्तो गरे सोचे जस्तो चाहिँ हुन्न। बाटो चाहिँ धेरै महत्त्व हो र त्यस धेरै यसले चाहिँ काम गरेछ।
विगतको ठोक्सिला गाउँ विकास समितिको अवस्थालाई सम्झँदै सडकको महत्त्व धेरै भएको बताउँछन् बेलका नगरपालिकाका नगर प्रमुख दुर्गा कुमार थापा। उनी सडक विस्तारसँगै नगरको चौतर्फी विकासमा महत्त्वपूर्ण भूमिका खेलेको स्मरण गर्छन्।
सडक भनेको पूर्वाधारको एउटा आधार पनि हो र सबै विकासहरूको अन्तरसम्बन्धित कुराहरू पनि हो। त्यसले गर्दाखेरि बेलाका नगरपालिकामा पहिला गाविस हुँदाखेरि यसलाई चाहिँ हामीले कालापानीको रूपमा चिन्थ्यौँ। अझ भन्नुहुन्छ भने उतातिर त्रिजुगामा पनि पुल थिएन, यता सप्तकोशीमा पनि पुल थिएन र बाटो पनि थिएन। त त्यसले गर्दाखेरि हामीले असोज कार्तिकसम्म चाहिने गरी चाहिने जुन नुन तेलहरू चाहिँ जेठमा वैशाखमा नै ल्याएर राख्नुपर्ने हुन्थ्यो भने आज हामीले चाहिँ नि यो सडक सञ्जालको कारणले गर्दाखेरि चाहिँ बेलका नगरपालिकाको आर्थिक विकासमा, सामाजिक विकासमा, चेतनाको विकासमा, स्वास्थ्य उपचारको क्षेत्रमा चाहिँ यसले चाहिँ एकदमै क्रान्तिकारी परिवर्तन ल्याउन मद्दत पुर्याएको छ। यो सडकले गर्दा यो लाइफलाइन सडक जस्तो चाहिँ अहिले भएको छ, जसले यहाँको जनताहरूको जीवनलाई जीवन्त पारेको छ र मृत आत्मामा रक्त सञ्चार भएको जस्तो चाहिँ भएको छ।
सडक नहुँदा सबै कुराको नजिक र धेरै कुरामा आकर्षण भए तापनि सामान्य सुविधा लिन समेत समस्या भोग्नु परेको र प्राकृतिक सुन्दर ठाउँ पनि सबैको नजरबाट लुकेर रहेको तत्कालीन अवस्था सम्झिँदै नगर प्रमुख थापा अहिलेको परिवर्तनको श्रेय सडकलाई नै दिन चाहन्छन्। साथै आफूले सडक निर्माण तथा विस्तारमा प्राथमिकताका साथ ध्यान दिएको उनी बताउँछन्।
सडक आएपछि यसले सँगसँगै बिजुली लिएर आउँछ, किनभने सडक भएपछि पोल गाड्नु हामीलाई सजिलो भयो। अब सडक सँगसँगै यसले चाहिँ विभिन्न प्रकारको यातायातको साधन लिएर आउँछ। त्यसले गर्दाखेरि सडक आउने सँगसँगै सडकले चाहिँ सडक बत्ती लिएर आउँछ। त्यसले गर्दाखेरि चाहिँ सडक एक आयाम अनेक हुन्छ यसमा। त्यसले गर्दा सडक एउटा आधार मानेर त्यसको वरिपरिबाट चाहिँ अन्य आर्थिक क्रियाकलापहरूको उत्पादन भएको चिजहरू बजारमा जान्छ, बिरामी मान्छेहरू अस्पताल जान्छन्, बच्चा बच्चीहरू चाहिँ स्कुल जान्छन्। त त्यसले गर्दाखेरि यो सडक चाहिँ एउटा आधार हो र यसले सडक सँगसँगै अन्य सामाजिक जनजीवनलाई पनि तरङ्गीय असर पारिराखेको हुन्छ। बेलका नगरपालिकाले सडक सञ्जाललाई चाहिँ प्राथमिकता दिएको छ र हामीले सबभन्दा पहिला MTMP बनाएको छौँ, हैन, म्युनिसिपिलिटी लेभल के अरे ट्रान्सपोर्ट मास्टर प्लान, सडक नगर स्तरीय सडक गुरु योजना निर्माण गरेर सडक सञ्जाल कहाँ कहाँ पुर्याउने भनेर गरेको छौँ भने अर्को चाहिँ त्यस मास्टर प्लान अन्तर्गत चाहिँ सडकको चार खालको स्तर, कुन कुन स्तरको चाहिँ सडक हुन्छन् भन्ने पनि त्यसमा निर्धारण गरेको छौँ।
बनेका सडकहरूको गुणस्तरलाई समेत सरकारले यथोचित ध्यान दिनु आवश्यक हुन्छ। सडक यातायातको विकास र विस्तार नै कुनै पनि देशको समग्र विकासको मुख्य आधार हो। यसै कारण समग्र सडक विस्तारमा गरिएको लगानीलाई सकारात्मक रूपमा लिनुपर्छ, किनकि यसले देशको लागि सकारात्मक प्रतिफल दिनेमा कुनै सन्देह छैन।
यो रिपोर्ट। हौस् त, आजलाई कार्यक्रम यति नै। तपाईलाई कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाको पर्खाइमा रहनेछौँ। तेस्रो सोमबार पुनः फरक विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।